नमस्कार, म महान नेपाल। आज पनि मैले एउटा छुट्टै र फरकै खालको कन्टेन्ट लिएर आएको छु, जुन केही दिनदेखि फेरि हाम्रो डाक्टर गोबिन्द केसीमाथि जुन प्रकारको आरोप लागिरहेको छ यति बेला हजुरहरू कतिपयले सुनिसक्नु भएको छ होला र देखिसक्नु भएको छ होला। जुम्लामा उहाँ बस्ने होटेलमै गएर हाम्रो पुलिस साथीहरूले चाहिँ डाक्टर गोबिन्द केसीमाथि अट्याक गरेर उहाँलाई आक्रमण गरेर उहाँ बस्ने कोठाबाट बाहिर निस्किनै नदिएको अवस्था चाहिँ हामीले देखिरहेका छौँ। क्या यति बेला हाम्रो देश नेपालमा कसैले राम्रो गर्छ भने चाहिँ राम्रो गर्ने व्यक्तिको सम्मान छैन क्या, अपमान छ, अन्याय अत्याचार गरे जस्तो गरिन्छ, उहाँमाथि दुर्व्यवहार गरिन्छ, एकदमै उहाँको विरोध गरिन्छ। यस्तो प्रकारको हाम्रो देश नेपालमा किन भइरहेको छ भन्न चाहन्छु क्या म। एकातिर कुलमान घिसिङको विषय सेलाउनै पाएको छैन, उहाँमाथि आरोप प्रत्यारोप लगाइएको छ, दिन प्रतिदिन चाहिँ बयानहरू बदलिएको छ, अलग अलग चाहिँ बहानाहरू गरेर चाहिँ कसो गरिकन चाहिँ राम्रो गर्ने मान्छेले चाहिँ पछाडि पार्ने हो र चाहिँ नराम्रो गर्ने मान्छेले चाहिँ अगाडि सार्ने हो भन्ने कुरामा चाहिँ हाम्रो सरकारको कमजोरी हो या हाम्रो नेताहरूको कमजोरी हो या हाम्रो जनताकै कमजोरी हो, यसमा बुझ्न एकदमै गाह्रो भइरहेको छ। र आजको जुन विषय रहेको छ, डाक्टर गोबिन्द केसीमाथि पुलिसले चाहिँ एक आक्रमण गरेर चाहिँ उहाँलाई कोठाबाट बाहिर निस्किनु दिएकै छैन क्या। विगत लामो समयदेखि चाहिँ जुम्ला जस्तो विकसित ठाउँमा डाक्टर गोबिन्द केसीले केही गरिब दुखी जनतालाई सहज र सजिलो पार्दै आउनु भएको थियो। जुन डाक्टर भनेको त साँच्चै भन्ने हो भने मानव जातिको त भगवान नै हो, हाम्रो त भगवान स्वर्गै हुन्छ हैन। उहाँले राम्रो औषधि दिए चाहिँ हामी बाँच्न सक्छ र यदि उहाँले जानी जानी नराम्रो औषधि डाक्टरले यदि दिएपछि चाहिँ मान्छे मर्न पनि सक्छ भनेपछि मान्छेको जिन्दगी भनेकै डाक्टरको हातमा हुन्छ भने डाक्टर गोबिन्द केसीले चाहिँ एकदमै राम्रो काम गर्दै आउनु भएको थियो जहाँसम्म हामीले देखिरहेका छौँ। र उहाँमाथि अहिले चाहिँ पुलिस साथीहरूले चाहिँ गएर यसरी चाहिँ अट्याक गरेर आक्रमण गरेर यसरी चाहिँ उहाँलाई घेराबन्दी गरेर कोठाबाट बाहिर निस्किनै दिएको छैन क्या। यो एकदमै अन्याय र अत्याचार भएन। सरकारले नै अब पुलिसहरूलाई पठाएर त पुलिस साथीहरू त्यहाँ गएको होला होइन। जब त्यो सरकारले नै यस्तो गर्न चाहिँ रोक्नुपर्छ भन्ने चाहिँ सायद सरकारकै कमजोरी हुनसक्छ त्यसमा होइन। अब यस प्रकारको यदि व्यवहार कोही देश र जनताको लागि, पुरै राष्ट्रको लागि, गरिब दुखीको लागि यदि कसैले राम्रो पहल गर्छ भने चाहिँ यस्तो प्रकारको व्यवहार किन हुन्छ क्या नेपालभित्र भन्न चाहन्छु म। डाक्टर गोबिन्द केसीको पनि यही माग थियो कि उहाँले धेरै जसो त्यस्ता विकसित ठाउँहरूमा जुम्ला, कालीकोट, मुगु, रोल्पा, डोल्पा लगायतका धेरै ठाउँहरूमा चाहिँ उहाँले केही गर्नुपर्छ, अस्पतालहरू बनाउनुपर्छ, गरिब दुखी जनतालाई सहज र सजिलो बनाउनुपर्छ भनेरै उहाँ लागि पर्नु भएको थियो। उहाँ 4-4 वर्ष अनसन पनि बस्नुभएको थियो र अहिले पनि उहाँको माग त्यही थियो कि गरिब दुखी जनताको लागि यस्तो हामीले गर्नुपर्छ, होइन भने म बरु अनसन बस्न तयार छु भनेर चाहिँ उहाँ अहिले पनि अनसन बस्ने तयारीमा हुनुहुन्थ्यो। किनकि यदि उहाँले जुन प्रकारको माग गर्नुभएको थियो गरिब दुखी जनताको लागि उहाँ केही सरल र सजिलो बनाउने कोसिसमा हुनुहुन्थ्यो र सरकारले उहाँको कुरा सुनेकै थिएन। त्यो प्रकारले चाहिँ उहाँ दुखी भएर अब यस्तो यदि मैले भनेकै कुरा सुनिँदैन भने अब मैले केही गर्न सक्दैन भनेर चाहिँ उहाँ अनसन बस्ने तयारीमा हुनुहुन्थ्यो सायद, या अरू कुनै कारण हुनसक्छ जुन यति बेला कोठाबाट बाहिर निस्किने बेला नै उहाँलाई चाहिँ त्यहाँ घेराबन्दी गरेर चाहिँ पुलिसले अपमान गरेर उहाँलाई चाहिँ कोठाबाट बाहिर निस्किनै नदिएको अवस्था छ क्या हैन। यति ठुलो डाक्टर जस्तो भएको उहाँले चाहिँ धेरै उदाहरणीय डाक्टर उहाँ भनेको पनि, उहाँ कुनै सानो डाक्टर होइन, डाक्टर गोबिन्द केसी धेरै चाहिँ उहाँले आफूभन्दा पछिकोलाई आफूभन्दा अगाडिसम्म पनि पुर्याइसक्नु भएको छ। धेरैलाई शिक्षा दिएर स्वास्थ्य दिएर चाहिँ उहाँले धेरैलाई धेरैको जिन्दगी दिनुभएको छ। जस्तै जुम्ला, कालीकोट जस्तो विकसित ठाउँहरू हामीले सुनिरहेका छौँ, कस्तो विकसित ठाउँहरू छ नेपालको जुम्ला, कालीकोट। अहिलेसम्म लास्ट लास्ट अन्तिम अन्तिमसम्म गाडीहरू पुगेको छैन, साधनहरू पुगेको छैन, त्यहाँसम्म सामानहरू पुगेको छैन। गरिब दुखी जनताहरू कस्तो विकसित ठाउँमा अहिले पनि बसिरहेको छ। हिजोको जस्तै दिनहरू अहिले पनि उनीहरूले कटाइरहेको छ, हिजोकै जिन्दगी अहिले पनि उनीहरूले जिरहेको छ, त्यहाँनिर बाँचिरहेका छन्, हिजोकै परम्परामा उनीहरू छन्, किनकि अहिले पनि एकदमै विकसित छ त्यस्तो केही मुलुकहरू नेपालभित्र पनि। भनेपछि अब यस प्रकारको जुन उहाँ डाक्टर गोबिन्द केसीले पहल गर्नुभएको थियो गरिब दुखी जनताको लागि केही सहज हुनु पर्यो, केही दबाईहरू चाहिँ सस्तो र सुलभ उहाँलाई दिनुपर्छ, राम्रो दिनुपर्छ, केही त्यस्तो प्रकारको माग उहाँले राख्दाखेरि उहाँमाथि नै यसरी अपमान भएको छ क्या। पुलिस साथीहरूले गएर चाहिँ उहाँलाई यसरीकन चाहिँ अट्याक गरेर चाहिँ अन्याय र अत्याचारै गरे जस्तो, कसैको हत्या हिंसा बलात्कार नै गरे जस्तो गरिकन त्यस्तो प्रकारको यति ठुलो डाक्टरमाथि अपमान भएको छ हैन। नेपालमा म भन्छु कि खास गरी कसैले राम्रो गर्छ र राम्रो कुरा या त राम्रो काम गर्न सोच्छ या सोच बनाउँछ भने त्यहाँमाथि अपमान भइहाल्छ के। जता न तताबाट चाहिँ उसलाई समातेर कताबाट चाहिँ उसलाई सिद्ध्याउने हो या उसको खेल खतम गर्ने हो भन्नेतिर लाग्छ क्या। जब देशमा म भन्न चाहन्छु देशमा नागरिक नै छैन, जनता नै छैन भने त्यो देशको के काम के हैन। अरू कन्ट्रीहरू कति अलग, कति अगाडि पुगिसक्यो क्या, कति राम्रो भइसक्यो, कति विकास भइसक्यो, अरूमा कति विकसित भइसक्यो, तर हाम्रो देश नेपाल हेरौँ त कति पछाडि छ।
जब देशमा नागरिक नै छैन भने त्यो देश भएकै के काम भयो? अब अहिले नेपालको नागरिक हेरौँ त कति थोरै नागरिक छ, त्यही पनि आधामा आधा बाहिर छ। अब नेपालमा कति थोरै छ, त्यही पनि सुख र शान्तिसँग बस्न पाएको छैन र सुख शान्ति तिनी नागरिकहरूलाई छैन कि नेपालभित्र। यस्तो प्रकारको अन्याय र अत्याचार अपराध चाहिँ हुन्छ र यदि कसैले त्यसैमाथि हामीले राम्रो गर्नुपर्छ है, यहाँ यस्तो भएको छ भनेर जस्तै डाक्टर गोबिन्द केसी, अँध्यारोबाट उज्यालो बनाउने कुलमान घिसिङ, यस्ता उदाहरणीय व्यक्तिहरूमाथि नै यसरीकन आरोप प्रत्यारोप लगाइन्छ क्या। यो एकदमै हामी सबै नेपालीको लागि दुःखको चाहिँ कुरा हो, किनकि यस्तो प्रकारको अपमान कसैमाथि पनि नहोस्। यदि अपमान गर्नु नै छ, गलत गर्नु नै छ भने मैले पटक पटक भनेर आएको छु, जसले देशलाई एकदमै गलत बाटोतिर लाँदैछ, देशलाई बिगार्ने कोसिसहरू गर्दैछ, देश र जनतालाई लुट्ने कोसिसहरू गरिरहेको छ, भ्रष्टाचारहरू फैलाइरहेको छ, होइन, दलाली गरिरहेको छ, विकासमा आएको पैसालाई चाहिँ अरू अरू ठाउँमा चाहिँ लगाएर, चाहिँ राम्रो सामानहरू लगाउने ठाउँमा नराम्रो सामानहरू लगाएर, जस्तै एकै वर्षमा त्यो बनाएको कामहरू चाहिँ खलास हुने टाइपको काम गरेर अनि चाहिँ पैसाहरू चाहिँ सबै सोरेर चाहिँ त्यस प्रकारको व्यवहारहरू गरिन्छ। त्यस्तो मान्छेहरूलाई त कहिले पनि सरकारले हेरेको छैन, सरकारले समातेको छैन, होइन। सरकारले त्यस्तो मान्छेलाई चाहिँ बस्ने होटलमै गएर अपमान त गरेको छैन। तर जुन डाक्टर गोबिन्द केसी जस्ता एक उदाहरणीय व्यक्ति जुन देश र जनताको लागि, गरिब दुखी जनताको लागि त्यस्तो विकसित ठाउँमा, जस्तै जुम्ला कालीकोट जस्तो विकसित ठाउँमा चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ अस्पतालहरू बनाउनुपर्छ, 300 बेडको अस्पतालहरू त्यहाँ बनिसकेको छन्, त्यस्ता त्यस्ता ठाउँमा चाहिँ केही गर्नुपर्छ र जनता, दुखी जनता, गरिब दुखी जनताको लागि केही सहज र सजिलो गर्नुपर्छ भनेर लागि परेका डाक्टरलाई चाहिँ यस प्रकारको अपमान भएको छ कि उहाँ बस्ने होटेलमै गएर चाहिँ पुलिसहरूले घेराबन्दी गरेर चाहिँ उहाँलाई कोठाबाट बाहिर निस्किनै नदिएको अवस्था छ। यदि यस्तै प्रकारको चाहिँ कसैले राम्रो गर्छ र यसरी अपमान गरिन्छ र नराम्रो गर्ने मान्छेलाई सम्मान गरिन्छ, फुलको माला लगाइन्छ नेपालभित्र भने त नेपाल अगाडि बढ्न सक्ला। हाम्रो सरकारले पनि यहाँनिर सोच्नुपर्ने चाहिँ छ क्या। यदि सरकार नै कमजोर भएर यो सबै काम भइरहेको छ, सरकारले कसले राम्रो गर्दैछ र कसले चाहिँ नराम्रो गर्दैछ, कहाँ के हुँदैछ भन्ने कुराहरूमा विशेष ध्यान दिनुपर्छ क्या। हिजो अस्ति जस्तै सिन्धुपाल्चोक लगायत अछाम कता कता धेरै ठाउँमा चाहिँ गरिब दुखी जनताहरू कति चाहिँ त्यहाँ घरहरू डुबाएर कति चाहिँ त्यहाँ सोझा साझा गरिब दुखी जनताहरू बिचरा एकदम विकसित ठाउँमा अहिले पनि त्यस्तो पहाडको ढुकुटीमा गएर चाहिँ मान्छेहरू बसेको छ, जुन माथिदेखि पहिरो आएर त्यसरीकन चाहिँ पुरा गाउँ नै सखाप भएको चाहिँ त्यहाँ बसेका मानवहरूलाई, मान्छेहरूलाई थाहा नै छैन क्या। त्यस प्रकारको अहिले पनि मानिसहरूलाई गाह्रो र अप्ठ्यारो छ। सबैले काठमाडौँमै बसे जस्तो छैन नि, कति मान्छेले अहिले पनि कति विकसित ठाउँमा बसिरहेको अवस्था छ भने त्यस्तो मान्छेहरूलाई चाहिँ केही गरौँ र कसरी गर्न चाहिँ त्यस्तो भइरहेको छ, कसरी विकसित गर्ने हो, कसरी देशलाई विकास गर्ने हो, कसरी विकासतर्फ लैजाने हो भन्ने हाम्रो देशका नेताहरूको सोच नै छैन। र अब जस्तै गोबिन्द केसी, कुलमान घिसिङ जस्ता यस्ता केही राम्रो गरेर चाहिँ गरिब दुखी जनताको मन र चित्त बुझाउने मान्छेलाई चाहिँ यसरीकन अपमान गरिन्छ र गरिब दुखी जनतालाई रुवाउने मान्छेलाई, लुट्ने मान्छेलाई, पिट्ने मान्छेलाई चाहिँ सम्मान गरिन्छ। यही छ हाम्रो देश नेपालको कला र हाम्रो देश नेपालका नेताहरूको काम, हाम्रो देश नेपालमा जुन गरिने व्यवहार र हाम्रो देश नेपालको विकास र हाम्रो देश नेपालको कमजोरी, यो सबै सुन्दा र देख्दा साँच्चै एक आफै नेपाली नागरिक भएको पनि यहाँनिर दुःख लाग्ने जस्तो अवस्था आउँछ। किनकि कसैले राम्रो गर्न नै पाउँदैन, कसैले राम्रो कुरामा आवाज उठाउँछ या कसैले केही राम्रो गर्न खोज्छ या कसैले राम्रो गर्छु भनेर लागि पर्छ भने त्यहाँनिर चाहिँ गर्न सक्दै सक्दैन, उसलाई गर्न नै दिइँदैन कि। यस्तो प्रकारको व्यवहारहरू नहोस्। डाक्टर गोबिन्द केसीलाई त्यति उहाँले राम्रो त्यस्तो माग गरिराख्नु भएको छ, चाहिँ गरिब दुखी जनताको लागि उहाँले चाहिँ केही सहज र सजिलो होस् भनेर चाहिँ सरकारसँग माग गर्नुभएको छ र उहाँले यदि मेरो माग पुरा हुँदैन भने म अनसन बस्न पनि तयार छु भनेर चाहिँ उहाँले त्यस प्रकारको दाबी गरिराख्दा पनि चाहिँ उहाँको कुरा सुनिएन भने, जब एक सबै मानव जातिको भगवान डाक्टर भनेको र डाक्टरकै कुरा सुनिँदैन भने अब डाक्टरले त्यति राम्रो देश र जनताको लागि, गरिब दुखी जनताको लागि केही गर्छु भनेर सोच बनाउँदा र लागि पर्दा पनि सरकारले चाहिँ त्यहाँनिर कुरा सुनेन भने यो एकदमै अन्याय र अत्याचारको विषय हो। अब यहाँनिर चाहिँ सरकारले विशेष ध्यान जाओस् भन्न म चाहन्छु। हवस् त, नमस्कार।